नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा छलफल, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा आउन अझै 3 महिना लाग्ने, अनुमति मागेका एयरवेजबाटै ढिलाइ। राष्ट्रिय अर्थतन्त्रमा बजेटले उत्पादन र रोजगारीमा प्राथमिकता दिने, मुलुक समृद्धिको बाटोमा लागेको दाहालको भनाई। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय हितलाई केन्द्र बिन्दुमा राखेर विकासका पूर्वाधार निर्माण गर्नुपर्ने बताएका छन्। भट्टराईले पूर्वाधार निर्माणका लागि लगानी मैत्री वातावरण बनाउनु पर्ने र कर्मचारी तन्त्रमा सुधार गर्नुपर्ने भन्दै कार्यक्षमताका आधारमा काम गराउने वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले नीति तथा कार्यक्रममा रोजगारीको ग्यारेन्टी, विदेशमा रोजगारीका लागि जानु नपर्ने, कृषि उत्पादन बढाउने, 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट बिजुली निकाल्ने, स्थानीय तहमा सूचना मार्ग विस्तार गर्ने नीतिहरूको स्वागत गरे। संघीयताका विषयमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्पष्ट धारणा नरहेको भन्दै उनले त्यसलाई स्पष्ट पार्न माग समेत गरेका छन्।
सङ्घ, प्रदेश, स्थानीय तह यिनीहरू सरकारका फरक फरक तहहरू हुन्। यी तिनवटा मिलेर मात्रै नेपाल सरकार बन्ने हो। त्यसैले उनीहरूको आफ्नै स्वायत्त अधिकार छ र स्वायत्त साधन स्रोत प्रयोग गर्ने उनीहरूको हक छ र त्यसको बाँडफाँडमा पनि त्यही ढङ्गले ध्यान दिनुपर्छ र त्यो चाहिँ जोड यहाँनिर पुगेको छैन र गम्भीर त्रुटि हुने सङ्केत मैले यहाँनिर देखेको छु।
भट्टराईले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सभामुख, अध्यक्ष र सांसदहरूलाई गरेको सम्बोधन उचित नभएको पनि बताए। राष्ट्रपतिले प्रस्तुत गरेको कार्यक्रम नेपाल सरकारको दस्तावेज भएको भन्दै सरकारले त्यसको जिम्मेवारी लिनुपर्ने उनको भनाइ थियो। गण्डकी विकास बैंक लिमिटेडले पाल्पामा 59औं शाखा सञ्चालन गरेको छ। 2 अर्ब 75 करोड़ रूपियाँ चुक्ता पुँजी रहेको बैंकले मुलुकभर शाखा खोल्ने नीति अनुसार पाल्पामा पनि सेवा विस्तार गरेको हो। बैंकले 2074 चैत मसान्तसम्म 20 अर्ब निक्षेप संकलन र 18 अर्ब कर्जा लगानी गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापाले बताए। बैंकको 77 वटै जिल्लामा शाखा सञ्चालन भएकाले 2075 असारसम्म थप 18वटा शाखा सञ्चालनको तयारी गरिरहेको जानकारी दिए। गण्डकी विकास बैंक लिमिटेडले पाल्पामा 59औं शाखा सञ्चालन गरेको छ। 2 अर्ब 75 करोड़ रूपियाँ चुक्ता पुँजी रहेको बैंकले मुलुकभर शाखा खोल्ने नीति अनुसार पाल्पामा पनि सेवा विस्तार गरेको हो। बैंकले 2074 चैत मसान्तसम्म 20 अर्ब निक्षेप संकलन र 18 अर्ब कर्जा लगानी गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापाले बताए। बैंकको 77 वटै जिल्लामा शाखा सञ्चालन भएकाले 2075 असारसम्म थप 18वटा शाखा सञ्चालनको तयारी गरिरहेको जानकारी दिए। चितवनको इच्छा कामना गाउँपालिकामा एकीकृत सम्पत्ति कर सम्बन्धी एक दिने अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भएको छ। कुरिन्टारमा भएको कार्यक्रममा गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङले आफ्नो सम्पत्ति अनुसारको कर सबैले तिर्नुपर्ने बताएकी छन्। उठाइएको कर विकास निर्माणमा खर्च गरिने भएकाले सबैलाई कर तिर्न आग्रह गरिन्। उनले राजस्व परामर्श समितिका सदस्यहरू घरहरूको मूल्याङ्कन गरी एकीकृत करको दर निर्धारण गर्ने बताइन्। कार्यक्रममा इच्छा कामना उद्योग वाणिज्य संघका प्रतिनिधि मणिरत्न शाक्य, उद्योग वाणिज्य संघ चितवनका कार्य समिति सदस्य चन्द्रमणि सापकोटा लगायतले एकीकृत कर प्रणाली निर्धारण गर्दा व्यवसायी र स्थानीयको समेत सुझाव लिन आग्रह गरे। व्यवसायीहरूले करको दरभन्दा दायरा बढाउनु पर्ने, करदातालाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने बताए। इलेक्ट्रोनिक्स ब्रान्डको रूपमा परिचित DRN overseas प्रणालीले 19 वर्ष पुगेको अवसरमा बिहिबार एक कार्यक्रम गरी आफ्ना उत्पादनहरूको जानकारी दिएको छ। यसले चीनमा पनि आफ्नो शाखा विस्तार गरेको जनाएको छ। कम्पनीले गुणस्तरीय उत्पादनहरू उत्पादित गर्दै आएको र बहुराष्ट्रिय ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्ने जनाएको छ।
अहिले कम्पनीले स्मार्ट कर्भ टिभी, स्पिकर, पंखा, सीएफएल तथा एलाइट टर्च लगायतका उत्पादनहरू बिक्री गर्दै आएको छ। बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 58,900 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 100 रुपैयाँले बढेर प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने स्थिर रहँदै प्रति तोला 775 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 664 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। नेसनल इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले 25 करोड 1,95,000 रुपैयाँ नोक्सानी गरेको छ। अघिल्लो त्रैमासमा बीमा कम्पनीको घाटा 53 करोड 58,63,000 रुपैयाँ रहेको थियो। गत वर्षको अन्त्यमा यो कम्पनीको नाफा 10 करोड 97 लाख रुपैयाँ थियो। बीमा कम्पनीले चालु आर्थिक वर्षमा अहिलेसम्म 64 करोड 14 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। नेपाल बैंकको एफपीओ को निष्कासनको मूल्य तय भएको छ। नेपाल बैंकको सञ्चालक समितिले 310 रुपैयाँ मूल्य माग गरे पनि बिक्री प्रबन्धकहरूले उक्त मूल्यमा एफपीओ जारी गर्न नसक्ने बताएपछि बैंक र बिक्री प्रबन्धकको सहमतिमा 280 रुपैयाँ तोकिएको बताइएको छ। बैंकको एफपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। नागरिक लगानी कोषले नेपाल बैंकको एफपीओ निष्कासन नलिने भएपछि नेपाल बैंकले अन्य मर्चेन्ट बैंकलाई प्रस्ताव गरेको थियो। रैराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको आइपिओ बुधबार बाँडफाँड भएको छ। कम्पनीले जारी गरेको आइपिओमा 76,440 आवेदकले 10 कित्ता सेयर पाएका छन्। आइपिओमा 1,75,278 जनाले आवेदन दिएका थिए। कम्पनीले वैशाख 31 गतेदेखि जेठ 3 गतेसम्म 8,40,000 कित्ता सेयर बिक्री खुल्ला गरेको थियो। तीमध्ये 7,64,400 कित्ता सेयर सर्वसाधारणको लागि, 33,600 कित्ता कम्पनीका कर्मचारीहरूलाई र 42,000 कित्ता म्युचुअल फन्ड कम्पनीहरूलाई छुट्याइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा 21 घण्टा सञ्चालनमा ल्याउन अझै 3 महिना लाग्ने भएको छ। रात्रि उडानको थप अनुमति मागेका कतार एयरवेज र ओतानिया एयरले उडान सुरु गर्न ढिलाइ हुने भएपछि 21 घण्टे उडानले पूर्णता पाउन समय लाग्ने भएको हो।
यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 18 घण्टे उडान समय बढाएर 21 घण्टा पुर्याएको त्यो दिन।
अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालन गर्ने कार्यक्रम आज मिति 2075 जेठ 7 गते सोमबारका दिनदेखि शुभारम्भ भएको घोषणा गर्दछु।
21 घण्टे उडानले औपचारिक सुरुवात पाए पनि पूर्ण रूपमा उडान सञ्चालन गर्न भने अझै 3 महिना लाग्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पहलमा विमानस्थल प्रशासनले समय बढाएपछि रात्रि उडानका लागि कतार एयरवेज र ओतानिया एयरले प्रस्ताव पनि पठाए। तर यसअघि नै दुवै एयरले बिहानी तथा दिउँसोको टिकट बिक्री गरिसकेको भन्दै रात्रि उडान भर्न छिटोमा 1देखि ढिलोमा 2 महिना लाग्ने बताएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले कर्मचारी र आवश्यक तयारी पूरा गरेर रात्रिकालीन उडानको प्रतीक्षा गरिरहेको छ।
फुल फ्लेजमा राम्रोसँग रिजल्ट आउनलाई 3 महिना कुर्नुपर्छ। 3 महिना कसरी कुर्नुपर्छ भने जहाजले, एयरलाइन्सले टिकट 3 महिनादेखि 6 महिना पहिल्यै अनलाइन टिकट बेचिसकेका हुन्छन्। उहाँहरूको समर सेड्युल भनेर हाम्रो civil aviation authority of head अफिसले sanction गरिसकेका हुन्छ। अहिले तत्कालै उहाँहरूले त्यसलाई चेन्ज गर्न सक्नुहुन्न।
अर्कातर्फ नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सले पनि रात्रि उडानको तयारी गरे पनि औपचारिक सुरुवात गरेका छैनन्। उडान समय बढेपछि बेलुकी 12 बजेपछिको उडानका लागि विभिन्न एयरलाइन्स कम्पनीबाट प्रस्ताव आउने क्रम भने जारी रहेको विमानस्थल प्रशासन बताउँछ।
आरएनएसीको केसमा आरएनएसीले, हिमालयन एयरलाइन्सले हामीलाई अस्तिसम्म 6 गतेसम्म पनि राति 6:30 बजेपछि टाइम थपिदिनु पर्यो, हाम्रो जहाज ढिलो हुन्छ भनेर जुन पटक पटक आउनु भएको थियो, अब त उहाँलाई त भन्नु परेन नि, त्यो पनि त एउटा सुविधा थपियो। अब 3 बजीसम्म उहाँले आफ्नो टाइम सेड्युल मेन्टेन गर्नुहुन्छ। त्यस्तै मैले यहाँलाई भनिसकेँ, वतानिया, कतार, मालिन्डो पनि अब हामी ल्याउँछौँ भनिराख्नु भएको छ। अनि कहाँ सुविधा थपिएन त? सुविधा थपिएको छ।
रनवे मर्मतका कारण यसअघि लामो समय उडान प्रभावित हुने समस्या झेलिरहेको विमानस्थल प्रशासन आधा घण्टामै रनवे मर्मत गर्ने गरी आधुनिक प्रविधिको प्रयोग गर्ने तयारीमा रहेको छ।
11 वर्षदेखि बन्द रहेको राजविराज विमानस्थलबाट असार 1 गतेभित्रै नियमित उडान सुरु हुने भएको छ। परीक्षण उडान सफल भएपछि राजविराज विमानस्थल सञ्चालनमा आउने पक्का भएको हो।
श्री एयरलाइन्सको 9 AAMA जहाजद्वारा गरिएको परीक्षण उडान सफल भएपछि बिहिबार सोही जहाजबाट राजविराज पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले असार 1 गते भित्रै नियमित उडान सुरु गर्ने जनाएका छन्। उनले पर्याप्त यात्रु भए पनि नभए पनि नियमित उडान हुने बताएका छन्।
असार 1 गते भित्र नै त्यस पछाडि यहाँ नियमित उहाँहरूको एयरलाइन्स सञ्चालन हुन्छ। त्यो पनि शर्तबन्दी गरेर उहाँहरूको एयरलाइन्सले यहाँ चाहिँ चलाउने भएको छ।
मन्त्री अधिकारीले राजविराज विमानस्थललाई छिट्टै कार्गो हब एयरपोर्टको रूपमा समेत विस्तार गर्ने बताए। 6 महिनाभित्र विमानस्थलमा तेल भर्ने व्यवस्था समेत मिलाउने जानकारी दिए। राजविराजबाट 3 किलोमिटर दक्षिण विष्णुपुर गाउँपालिकामा रहेको विमानस्थलको 2016 सालमा तत्कालीन उद्योग मन्त्री गणेशमान सिंहले उद्घाटन गरेका थिए। तर धावन मार्ग पक्की नहुँदा पटक पटक सेवा बन्द हुँदै आएको थियो। पछिल्लो पटक 2064 साल मंसिर 2 गतेदेखि विमानस्थलबाट हवाई सेवा पूर्ण रूपमा ठप्प भएको थियो। नियमित उडान सुरु भएपछि राजविराजदेखि काठमाडौँ 30 मिनेटमै पुग्न सकिनेछ।
झापाको भद्रपुर विमानस्थलमा IFR प्रविधि जडान गरेपछि कम भिजिबिलिटीमै जहाज उडान र अवतरण हुन थालेका छन्। विमानस्थलमा अब 2200 मिटर भिजिबिलिटीमै जहाज उडान तथा अवतरण गर्न सकिने भएको हो।
यसअघि विमानस्थलमा VRF प्रविधिबाट जहाज उडान तथा अवतरण हुने गरेका थिए। हुस्सु र कुहिरोका कारण भद्रपुर विमानस्थलमा बारम्बार उडान अवरुद्ध हुन थालेपछि VR प्रविधि भित्र्याइएको हो।
अहिले जुन हाम्रो बेला बेलामा ड्यु टु भिजिबिलिटी तपाईँको फ्लाइटहरू क्यान्सल गर्ने अवस्था थियो, अब यो अवस्था रहँदैन। यहाँ समक्ष म के अनुरोध गर्न चाहन्छु भने यो चन्द्रगढी विमानस्थल पूर्वको गेटवे, यदि यो विमानस्थललाई को इन्फ्रास्ट्रक्चरलाई हामीले अझ राम्रोसँग वृद्धि गर्न सक्यौँ भने एक्जिस्टिङ कन्डिसनमा पनि ट्राफिक फ्लो पनि बढ्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा safety is paramount for all of us.
हाल बुद्ध एयरले मात्र यो प्रविधिद्वारा जहाज उडान तथा अवतरण गर्ने गरेको विमानस्थलका कर्मचारीले बताए।
कम भिजिबिलिटीमा पनि विमानस्थल चाहिँ ओपन हुन्छ।
विमानस्थललाई थप फराकिलो बनाउनका लागि विमानस्थलको पूर्वतर्फको 11.5 बिघा जग्गा अधिग्रहण प्रक्रिया पनि अगाडि बढाइएको छ।
राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्रमा अबको बजेटले कृषि, शिक्षा, स्वास्थ्य र देशमै रोजगारीको सिर्जना गर्ने जस्ता विषय प्राथमिकतामा रहने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले अबको 5 वर्षसम्म सरकारलाई कसैले हल्लाउन नसक्ने बताएका छन्। काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको कार्यक्रममा अध्यक्ष दाहालले स्थायी रूपमा 5 वर्षका लागि सरकार बनेको भन्दै अब देश समृद्धिको बाटोमा लागेको बताएका हुन्। उनले आर्थिक वर्ष 2075-76 को बजेटले जनताको स्तर वृद्धिका लागि सहयोग पुर्याउने दावी गरे।
अबको हाम्रो उद्योग स्थापनासँग सम्बन्धित, टुरिज्मसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, शिक्षासँग, स्वास्थ्यसँग समग्र विषयमा हामीले नयाँ सुरुवात गर्दैछौँ भन्ने कुरा हाम्रो अहिलेको नीति कार्यक्रम र बजेटले दिनुपर्छ।
अध्यक्ष दाहालले उद्योग व्यवसायीको मोर्चा एकीकृत भई छिट्टै नयाँ काममा लाग्नुपर्ने बताए। उनले नवगठित नेपाल कम्युनिष्ट पार्टीले देशको समुन्नत विकासका लागि काम गर्ने समेत दावी गरे। व्यवसायीको हक हित प्रवर्धन गर्दै राष्ट्रिय स्वाधीनता सहितको समृद्धि ल्याउन महत्वपूर्ण भूमिका नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनले गरिरहेको जानकारी दिएको छ।
राष्ट्रिय समृद्धि हो, राष्ट्रिय चाहिँ नि एउटा अर्थतन्त्र र आत्मनिर्भर स्वाधीन अर्थतन्त्र चाहिन्छ।
देशमा छरिएर रहेका उद्योगी व्यवसायीलाई संगठित भएर राष्ट्रिय पुँजी वृद्धि गर्न र देशको आर्थिक वृद्धि गर्नुपर्ने देखिएको छ।
म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कवाङमा रहेको तामा खानीको संरक्षण, अनुसन्धान र उत्खनन हुन सकिरहेको छैन। लामो समयदेखि बन्द भएका तामा खानीको संरक्षण र उत्खननमा सरकारले समेत ध्यान दिन सकेको छैन। राणा शासनको बेलामा तत्कालीन सरकारले उत्खनन गरेको तामा बिक्री गरेर हुने आम्दानी भन्दा बढी कर अर्थात् भेजा तिर्नुपर्ने नीति लिएपछि म्याग्दीका अधिकांश तामा खानी बन्द भएका थिए। अहिले मल्कवाङ गाउँ नजिकै पहाडमा तामा उत्खननका लागि खनिएका दर्जनौं सुरुङहरू संरक्षणको अभावमा बाढीले पुरिँदै गएका छन्। वर्षेनी अर्बौंको तामा आयात हुने नेपालमा सरकारले स्वदेशकै तामा खानीको संरक्षण, अनुसन्धान, व्यवस्थापन र उत्खननप्रति चासो देखाएको छैन।
यसको लागि उठानहरू गर्नुभएको छैन र हामीले अझै पनि सरकारले यसको लागि केही पहल गरिदिएमा हामीले यही पेसामा पनि हामी लाग्ने थियो।
खानी उत्खनन बन्द भएपछि स्थानीयको मुख्य पेसा पनि विस्थापित भएको छ। नयाँ पुस्तामा प्रविधि, ज्ञान र सिप हस्तान्तरण नहुँदा यसतर्फ स्थानीयको चासो पनि देखिँदैन। तामा खानीको सम्भाव्यता अध्ययन र उत्खननको वातावरण मिलाउन स्थानीयवासीले माग गरेका छन्।
सरकारले यो खानीहरू खन्ने लोप गरिदिए। त्यहाँदेखि हामी हाम्रा पुर्खाले खानी खन्नु छोडिदिए।
म्याग्दीको गुर्जा, मच्छिम, कुइने मंगले, ओखरबोटमा समेत तामा खानी रहेको छ। खानी उत्खनन र सुरुङ खन्नका लागि आधुनिक उपकरण तथा प्रविधिको विकास, विद्युत, सडक पूर्वाधारको पहुँच विस्तार लगायतको विकास हुन जरुरी छ।
खानी छ रे भनेर सुनेकै आधारमा होचुवाको भरमा मेन पावर लाएर त्यो सम्बन्धी नलेज भएको मान्छे लाएर उत्खनन गर्नुभन्दा पहिला त सम्भाव्यता अध्ययन गर्नु हो।
खानी उत्खननका लागि स्थानीय सरकारले पुरानो कर नीतिलाई संशोधन र खानीको सम्भाव्यता अध्ययन गर्न सकेमा मुलुकमा ठूलो परिमाणमा हुने तामा आयात रोकिने थियो भने ठूलो संख्यामा रोजगारी सिर्जना हुनेछ। एसईई र कक्षा 12 उत्तीर्ण गरेपछि धेरै विद्यार्थीहरूलाई के पढ्ने भन्ने अन्यल रहन्छ। यही अन्यल हटाउने र उच्च शिक्षाको अध्ययनको लागि परामर्श दिन काठमाडौँमा एडुफेयर मेला 2018 सुरु भएको छ।
उत्कृष्ट शिक्षा नेपालमै भन्ने नारासहित बिहिबारबाट राजधानीको भ्रिकुटी मण्डपमा पाँचौं हिसान शैक्षिक मेला सुरु गरिएको हो। एसई र कक्षा 12 उत्तीर्णपछि के पढ्ने कहाँ पढ्ने भन्ने अन्यल हटाउँदै शैक्षिक संकाय र शिक्षण संस्था छनौटमा सहयोग पुर्याउन शैक्षिक संस्थाहरूले मेलाको आयोजना गरेका हुन्। मेलामा शैक्षिक संकायका क्षेत्र, शुल्कदेखि छात्रावृत्ति र पाठ्यक्रमसँगै अतिरिक्त क्रियाकलापको विषयमा समेत विद्यार्थीले जानकारी लिन पाउनेछन्। अध्ययनका लागि विदेश पलायन हुने प्रवृत्ति रोक्नु र स्वदेशमै सस्तो र गुणस्तरीय शिक्षा लिन सकिन्छ भनेर विद्यार्थीलाई परामर्श दिनु मेलाको उद्देश्य रहेको छ।
विद्यार्थीहरूलाई नेपालका शिक्षालयहरूमा आकर्षित गर्न तिनको भौतिक पूर्वाधार सञ्चालन गरेको शैक्षिक कार्यक्रम, त्यसको स्कोप, शिक्षण शक्ति, जनशक्ति विद्यार्थीलाई सही विषयमा छनौटको निम्ति मनोपरामर्श केन्द्रित हुनेछ।
मेलामा निजी शैक्षिक संस्थाका साथै त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका आङ्गिक क्याम्पसले समेत अभिभावक र विद्यार्थीलाई आफ्नो शैक्षिक कार्यक्रमको विषयमा जानकारी दिनेछन्। 150 शैक्षिक संस्थाको सहभागिता रहेको 3 दिने मेलामा 2 लाख विद्यार्थीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपालबाट वर्षेनी उच्च शिक्षा अध्ययनको लागि 30,000 विद्यार्थी विदेश जाने गरेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। कारोबार रकम पनि न्यून छ। कम्पनीहरूको तेस्रो त्रैमासको वित्तीय विवरणले बजारलाई प्रभाव पारेको छ भने लगानीकर्ताले बजेटलाई पर्खिरहेको देखिन्छ। सेयर बजारमा परिसूचक नेप्से घटेको छ। बिहिबार 10.05 अङ्कले घटेर 1318.22 अङ्कमा बन्द भएको छ। यो सातामा 5 दिन नै बजार घटेर बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.13 अङ्कले घटेर 277.89 अङ्कमा बन्द भएको छ। परिसूचक घटे पनि कारोबार रकम भने बुधबारको तुलनामा केही बढेको छ। 161 कम्पनीहरूको 37 करोड 35 लाख रुपैयाँ भन्दा माथिको 7,91,728 किता सेयर खरिद बिक्री भएको छ। सरकारको नीति तथा कार्यक्रममा पुँजी बजार सम्बन्धमा खासै सम्बोधन नभएपछि लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा देखिन्छन्। परिसूचक घटे पनि जेबिल्स फाइनेन्सका सेयरधनीले सबैभन्दा बढी 5.45% कमाएका छन्। ओमी माइक्रोफाइनेन्स वित्तीय संस्थाका सेयरधनीले भने 5.69% गुमाएका छन्। कारोबारमा आएका 10 समूह मध्ये 8 समूह घटेका छन्। पछिल्लो समय लगानीकर्ताले ग्राहक पहिचान खाता समयमै अद्यावधिक नगर्दा सेयर बजारको कारोबार प्रभावित भएको देखिन्छ। त्यस्तै कम्पनीहरूको तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित भइसकेकाले पनि बजार प्रभावित भएको छ। बजेट आउन लागेकाले लगानीकर्ताले सेयर बजारलाई बजेटले कसरी सम्बोधन गर्न सक्छ भनेर पर्खिरहेको देखिन्छ। सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि लागेर भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।